हेलो एभ्रिवान, आज चाहिँ म ग्राड स्कुलमा कसरी सक्सेसफुल हुने भन्ने बारेमा यो भिडियो बनाइरहेको छु। तपाईँ अब युएसमा आइसके पछाडि फेरि अर्को स्ट्रगल सुरु हुन्छ। युएस आउनु नै एउटा फर्स्टमा एउटा ठुलो स्ट्रगल, ठुलो एचिभमेन्ट भइहाल्यो। त्यस पछाडि यहाँ आइसके पछाडि फेरि ग्राड स्कुलमा चाहिँ कसरी राम्रो गर्ने भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। किनभने धेरैजना स्टुडेन्टहरूले चाहिँ अब एटलिस्ट मैले चाहिँ नेपाल हुँदाखेरि मैले युएस जानेसम्म चाहिँ सोचेको थिएँ होइन। त्यहाँदेखि त्यहाँ गइसके पछाडि त किनभने धेरैजना युएस गएको थाहा थियो, तर युएसबाट फर्केको त्यस्तो धेरै थाहा थिएन। मतलब कसै न कसरी न कसरी होइन, राम्रो पढे पछाडि त ग्रिन कार्ड भइहाल्छ भन्ने त्यस्तो खालको सोच थियो मेरो चाहिँ होइन। मलाई थाहा थिएन मतलब के हुन्छ प्रोसेसहरू यताउता केही पनि थाहा थिएन। तर यहाँ आइसके पछाडि अब थाहा हुन्छ प्रोसेसहरू होइन। बिस्तारै बिस्तारै जब आफूलाई पढ्दै जान्छ त्यसरी प्रोसेसहरू बुझिँदै गइन्छ। तर नेपालमै हुँदादेखि नै बुझ्नुभयो भने चाहिँ अझ धेरै तपाईँलाई आफ्नो प्लान बनाउन होइन, अनि के कुरामा चाहिँ मैले फोकस गर्नुपर्छ, के कुरामा चाहिँ मैले वर्क गर्नुपर्छ भन्ने कुरा गर्नु चाहिँ तपाईँलाई धेरै हेल्पफुल हुन्छ। त्यही भएर अहिले नै बुझिराख्नु भने राम्रो हुन्छ। फर्स्टमा त अब ग्राड स्कुलको सक्सेस र तपाईँको ग्रिन कार्ड हुने एकदमै इन्टरलिङ्क्ड छ, त्यो कुराहरू चाहिँ इन्टरलिङ्क्ड छ है। ग्राड स्कुलमा एकदमै राम्रो गर्नुभयो भने तपाईँको ग्रिन कार्ड एकदमै सजिलै पनि हुन्छ र तपाईँलाई जे होस् इनिसियल हेड स्टार्ट तपाईँलाई मिल्छ। र कसरी सक्सेसफुल हुने भन्दाखेरि फर्स्टमा त तपाईँले अब राम्रो प्रोफेसर छान्नु पऱ्यो र राम्रो राम्रो युनिभर्सिटी छान्नु पऱ्यो। युनिभर्सिटी छान्दा जहिले पनि एटलिस्ट R1 designation चाहिँ हुनुपर्छ युनिभर्सिटीको होइन, मतलब हाई रिसर्च एक्टिभिटी भएको युनिभर्सिटी हुनुपर्छ। र सर्च गर्दा पनि त्यसरी नै, सर्ट लिस्ट गर्दा पनि त्यसरी नै सर्ट लिस्ट गर्नु होला। त्यसपछि प्रोफेसरको मैले पहिले पनि भनेको थिएँ होला सायद, गुगल स्कोलर अकाउन्टहरू हेर्नुहोस्, त्यसपछि कति रिसेन्टली पब्लिस गरिरहेको छ होइन। कोही प्रोफेसरले 2024मा पब्लिस गरेको छ एउटा पेपर, 23मा एउटा पेपर हुन्छ, त्यस्तो प्रोफेसरले अब खासै पब्लिस पनि गर्दैन पेपर, खासै रिसर्च एक्टिभिटी धेरै स्ट्रङ छैन भन्ने हुन्छ। अब गुगल स्कलर बाहेक अरूतिर पनि देख्न सकिन्छ पेपरहरू त होइन। मेरो भन्नुको मतलब चाहिँ उसले रिसेन्टली कतिको एक्टिभ छ रिसर्चमा भन्ने कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। किनभने प्रोफेसर नै एक्टिभ छैन भने तपाईँ पनि होइन आफ्नो लिडर जस्तो हुन्छ, आफू पनि त्यस्तै भइन्छ। र तपाईँले आफूले रिसर्च गर्नु खोजेको टपिकमा कतिको धेरै पब्लिस भइरहेको छ पेपर तपाईँको ल्याब, तपाईँ जानु खोजेको ल्याबमा भन्ने कुरा पनि हेर्नुहोस् होइन। र उसले आफ्नो स्टुडेन्टसँग कोलाबोरेट गरेर कतिको पेपरहरू लेखिरहेको छ भन्ने कुरा पनि हेर्नुहोस्। अब स्टुडेन्टको नाम दुई तिनचोटि एटलिस्ट आएको हुनुपर्छ होइन। त्यसरी एउटा स्टुडेन्टको नाम दुई तिनचोटि आएको त्यस्तो टाइपको छ भने राम्रो हुन्छ। एटलिस्ट पिएचडी स्टुडेन्टको चाहिँ, मास्टर्सको त अब एउटा दुइटा म्याक्सिमम् होला होइन, पिएचडीको चाहिँ अलिक बढी पेपरहरू पनि पब्लिस भएको हुन्छ प्रोफेसरसँग मिलेर, र त्यो हेर्नुहोस्। अनि अब त्यस्तो तपाईँले हेर्नु भ्याउनु भएन, तपाईँ अलरेडी युएस आइसक्नु भएको छ, तपाईँको ल्याब प्रोफेसरले खासै धेरै पेपर पनि लेख्दैन भने तपाईँले के गर्नु पऱ्यो भने र पेपर पनि धेरै पब्लिस गर्दैन अथवा फर एनी रिजन तपाईँलाई चाहिँ ल्याब मन परेन होइन, अलिक टक्सिक लाग्यो, काम बढी गराउँछ अथवा तपाईँलाई रेस्पेक्ट गर्दैन होइन, अनि जे होस् इन्भाइरोमेन्ट राम्रो छैन, स्ट्रेस, तपाईँ काममा जानुहुन्छ स्ट्रेस्ड भएर बस्नुहुन्छ भने त्यस्तो सिचुएसनमा तपाईँ ल्याब चेन्ज गरिहाल्नुहोस् है। This is the single best advice that you can take from this video. तपाईँ यदि त्यहाँनिर ल्याबमा खुसी हुनुहुन्न भने ल्याब चेन्ज गरिहाल्नुहोस्। युएस आइसके पछाडि तपाईँलाई ल्याब चेन्ज गर्नु धेरै सजिलो हुन्छ। नेपालबाट यहाँनिर धेरै इमेल गर्नु परे जस्तो त्यस्तो अप्ठ्यारो हुँदैन होइन। यहीँ तपाईँको अलरेडी युएसमै छु भनेर भन्नु पऱ्यो इमेलमा चाहिँ भन्दाखेरि चाहिँ होइन, म चाहिँ युएसमै छु तर म ल्याब चेन्ज गर्न चाहन्छु यस्तो यस्तो कारणले, पर्सनल रिजन, सबै रिजन पनि खुलाउनु पर्दैन होइन, म चाहिँ तेरो ल्याबमा चाहिँ बढी इन्ट्रेस्टेड छु भन्यो भने सजिलो हुन्छ। तपाईँले आफ्नै युनिभर्सिटीमा पनि ल्याब चेन्ज गर्न सक्नुहुन्छ र अरू युनिभर्सिटी पनि जान सक्नुहुन्छ होइन। म चाहिँ यहाँनिर अब 6 महिना काम गरिसकेँ, एक वर्ष काम गरिसकेँ, एक वर्षमा मैले यहाँ अलिकति होइन रिसर्च अलिअलि बिल्ड हुँदैछ, यति मिहिनेत गरिसकेँ, अब यो छोडेर जानु मलाई फेरि उहाँ गएर फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ भने त्यसरी सोचेर नबस्नु है, छोडेर जानु। किनभने तपाईँ 1.5 वर्ष बस्नुहुन्छ अनि ला अब झन् 1.5 वर्ष भइसक्यो, अब झन् कसरी छोड्नुहुन्छ, 2 वर्ष भइसक्यो अब कसरी छोड्नुहुन्छ, गाह्रो हुन्छ। मैले यहाँसम्म देखेको छु कि एउटा स्टुडेन्टले होइन लगभग 10 वर्ष पिएचडीमा 10 वर्ष बसेको होइन, किनभने उसको पनि यस्तै भयो कि उसले अनि मलाई भन्थ्यो क्या, सुधीर लोयल्टी किल्स you भनेर भन्थ्यो क्या। उसले पनि त्यही सोच्यो अरे होइन, अब 2 वर्ष काम गरिसकेँ, 3 वर्ष काम गरिसकेँ, अब छोडेर कसरी जानु भनेर हो। त्यस्तो हुँदा हुँदै तन्केर 10 इयर्स भइसक्यो, उसको मेन्टल स्टेट पनि राम्रो थिएन क्या होइन, त्यस्तो पनि हुन्छ। त्यही भएर तपाईँलाई डिस्कम्फर्ट हुने बित्तिकै अब अलिअलि डिस्कम्फर्ट त हुन्छ ग्राड स्कुलमा होइन, तर यहाँ चाहिँ म सक्सेसफुल हुन सक्दिनँ अथवा यहाँ चाहिँ यो चाहिँ एकदमै स्ट्रेसफुल सिचुएसन छ, टक्सिक सिचुएसन छ जस्तो लाग्छ भने चाहिँ छोडेर गइहाल्नुहोस्। अरू अरू ल्याबहरू टन्नै एभाइलेबल हुन्छ, छोडेर गइहाल्नुहोस् होइन। र अर्को भनेको तपाईँ अब ल्याबमा आफ्नो प्रोफेसरसँग मात्र होइन, स्पेसली पोस्ट डक हुन्छ नि, जुन ल्याबमा पोस्ट डकहरू हुन्छन्, उनीहरू पिएचडी सकिसकेर उनीहरू चाहिँ प्रोफेसर बन्न आँटेकोहरू हुन्छन् कि, उनीहरूसँग चाहिँ कोलाबोरेट गर्नुहोस्, किनभने उनीहरूले चाहिँ जति सक्दो धेरै पब्लिस गर्न खोजिरहेको हुन्छ, किनभने उनीहरूलाई चाहिँ एक्युमेन होइन, उनीहरूलाई चाहिँ जस बढाउनु पर्ने, भल्युम बढाउनु पर्ने हुन्छ प्रडक्ट पब्लिकेसनको, र हाई क्वालिटी रिसर्च पनि गरिरहेको हुन्छन् र उनीहरूले आफ्नो होइन पुरानो ल्याबसँग पनि कोलाबोरेट गरिरहेको हुन्छन् अथवा अरू पोस्टडकहरूसँग पनि कोलाबोरेट गरिरहेको हुन्छन्। त्यही भएर त्यसमा इन्भल्भ हुन खोज्नुहोस् होइन, उनीहरूलाई भन्नुहोस् म पनि इन्भल्भ हुन चाहन्छु, यदि मैले कुनै हेल्प गर्न सक्छु भने म गर्न तयार छु भनेर भन्नुहोस्। अब तपाईँलाई उनीहरूले अब डेटा एनालिसिसदेखि लिएर यस्तै लिटरेचर रिभ्युज होइन सिम्पल खालको कामहरू दिन्छन्, अनि त्यो कामबाट पनि तपाईँको नाम पेपरमा आउँछ र तपाईँको नलेज पनि बिल्ड हुन्छ, कोलाबोरेसन पनि बिल्ड हुन्छ र यो धेरै इम्पोर्टेन्ट छ, यो पनि गर्नुहोस्। र अर्को भनेको मैले यहाँनिर एउटा लिस्ट बनाएको थिएँ, अनि अर्को भनेको चाहिँ रिसर्च पेपरहरू एकदमै पढ्नुहोस् होइन। तपाईँको केमा रिसर्च हो भन्ने थाहा पाइसके पछाडि चाहिँ तपाईँ डेली रिसर्च पेपरहरू पढ्ने गर्नुहोस्। र अहिले त यो जुन यो च्याट जिपिटी आएको छ, त्यसपछाडि पर्प्लेक्सिटी छ होइन, धेरैवटा एआई वेबसाइटहरू छ र त्यहाँनिर तपाईँले पेपरलाई ठ्याक्क हाल्नु भने उसले समराइज गरेर पनि भनिदिन्छ। तर त्यसरी चाहिँ नगर्नुहोस् है, इम्पोर्टेन्ट, त्यसरी चाहिँ नगर्नुहोस्। अब फर्स्टमा स्टार्टिङमा, किनभने यो स्टार्टिङमा पढ्नु चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने अलिकति एकाडेमिक ल्याङ्ग्वेजमा लेखिएको हुन्छ र त्यहाँनिर अलिकति होइन अलिकति त्यस्तो क्लियर हुँदैन, जस्तो हामीले नोभलहरू पढे जस्तो खालको क्लियरली हुँदैन, अलिक टेक्निकल टर्महरू हुन्छ, त्यसपछि सेन्टेन्स स्ट्रक्चर पनि अलिकति कम्प्लेक्स खालको बनाइदिएको हुन्छ होइन, त्यही भएर बुझ्न गाह्रो हुन्छ। त्यही भएर त्यसलाई जस्तै एउटा प्याराग्राफ कपी गरेर ठ्याक्क च्याट जिपिटीमा हाल्छु, आफूले पढ्नु खोज्ने अलिकति नबुझे पछाडि च्याट जिपिटीमा हाल्ने अथवा पर्प्लेक्सिटी जेमा यो चोइस होइन, आफ्नो चोइसको एआईमा हाल्ने, त्यस पछाडि त्यसले चाहिँ अलिकति सिम्प्लिफाई गरेर "Explain this to me like I'm" होइन यस्तो भनेर त्यो गर्दा हुन्छ, त्यो गर्दा ठिक छ, इनिसियली ठिक छ। तर त्यसरी सरी त्यसरी नै अघि बढेको बढे गर्नु भने चाहिँ तपाईँ फेरि एआई बिना चाहिँ पेपरै पढ्न नसक्ने भन्नुहुन्छ। त्यसरी आफ्नो ब्रेनलाई त्यसरी ट्रेन नगर्नुहोस्। सुरु सुरुमा इनिसियली त्यसो गर्दा हुन्छ होइन, तर बिस्तारै बिस्तारै चाहिँ त्यो पेपर जुन छ त्यो पेपरबाटै पढ्नु खोज्नुहोस्। अब यसलाई चाहिँ तपाईँले यसरी बुझ्नुपर्छ, पेपरबाटै पढ्नु खोज्दाखेरि अलिकति बुझिँदैन होइन, क्लियरली बुझिँदैन र that is fine है, क्लियरली बुझिँदैन that is fine, किनभने यो भनेको तपाईँ जिम जाँदाखेरि चाहिँ अब एकैचोटि हेभी वेट उठाउनु खोज्दाखेरि त अलिकति स्ट्रेन पर्छ होइन, हात गल्छ, हात दुख्छ, तर इभेन्चुअली त्यसलाई तपाईँलाई अझै स्ट्रङ बनाउने हो नि त। हो त्यस्तै हो यो पनि, तपाईँले ब्रेनलाई चाहिँ जति स्ट्रेस दिनुभयो यो पढ्दाखेरि चाहिँ जति स्ट्रेस दिनुभयो, अलिकति यो बुझिएन भनेर दुई तिनचोटि दोहोऱ्याउनुहुन्छ, हो त्यो गर्दाखेरि चाहिँ तपाईँको मेन्टल क्यापासिटी बढिरहेको हुन्छ, तपाईँको ब्रेन चाहिँ अझै स्ट्रङ भइरहेको हुन्छ र अर्कोचोटिदेखि तपाईँलाई त्यस्तै खालको सेन्टेन्स स्ट्रक्चर अलिक सजिलो लाग्न थाल्छ। त्यही भएर बिस्तारै बिस्तारै चाहिँ पेपरबाटै पढ्न खोज्ने प्रयास गर्नुहोस्। अब एकदमै बुझ्दै बुझिएन भने त अब जे हेल्प लिएर भए पनि बुझ्नु चाहिँ खोज्नु पऱ्यो होइन, तर जे होस् पेपरहरू धेरै पढ्नुहोस्, त्यसले चाहिँ तपाईँलाई हेल्प गर्छ। किनभने अब रिसर्चमा नाम आओस् भन्दैमा एकदमै कमसल खालको रिसर्चमा उयो गर्ने अथवा साथीलाई भनेर मेरो नाम हाल्दै भन्ने अथवा मान्छेले पैसा दिएर पनि गर्नु खोज्दैन, त्यस्तोतिर चाहिँ I don't condone that, म त्यस्तो गर्नु चाहिँ म भन्दिनँ होइन। त्यही भएर आफ्नो नलेज बिल्ड भयो भने चाहिँ तपाईँ त्यो गर्न सक्नुहुन्छ। यो फर्स्ट 6 मन्थ जति त तपाईँले पेपरहरू पढ्ने यताउता त्यसमै फोकस गर्नुपर्छ। त्यस पछाडि पोस्टडकसँग कोलाबोरेसन पनि भने र मैले जुन भने अब ग्रिन कार्डको चाहिँ एकदमै यो प्रोसेस अलिकति टफ नै हुन्छ होइन। अब धेरैजना 10 वर्ष 12 वर्षमा पनि ग्रिन कार्ड भइरहेको, पिएचडी भइसकेको हुन्छ, ग्रिन कार्ड भइरहेको हुँदैन। र तपाईँले चाहिँ यो मैले भनेको जुन कुराहरू छ पब्लिकेसनमा ध्यान दिनुभयो भने चाहिँ तपाईँको ग्रिन कार्ड अलिक सजिलो हुन्छ। किनभने ग्रिन कार्ड पाउने चाहिँ अब हामीले स्पेसल्ली इन्टरनेसनल ग्राड स्टुडेन्टहरू आइसके पछाडि चाहिँ हामीले पाउने भनेको तिनवटा प्रोसेस हुन्छ। एउटा इम्प्लोइमेन्ट बेस्डमा चाहिँ तिनवटा हुन्छ। अब O1हरू अरू पनि भिजाहरू हुन्छ, तर हामीले धेरै फोकस गर्ने भनेको चाहिँ एउटा EB-3, EB-2 र EB-1 भन्ने यो तिनवटा प्रोसेस हुन्छ। अब EB-3 भनेको चाहिँ वर्क बेस्ड हो होइन, तपाईँ कतै जागिर खानुहुन्छ, जागिर खाए पछाडि उनीहरूले तपाईँलाई स्पोन्सर गर्छ, त्यसमा पनि धेरै टाइम लाग्छ है, किनभने जागिर खाइसके पछाडि उनीहरूले चाहिँ एउटा लेबर सर्टिफिकेसन भन्ने हुन्छ, मतलब उनीहरूले तपाईँलाई काममा लगाइसके पछाडि उनीहरूले उयो गर्नुपर्छ कि त्यो कामको लागि एडभर्टाइज गर्नुपर्छ, मतलब युएसको कसैले एप्लाई गर्यो भने फेरि तपाईँको त्यो फेरि त्यो लेबर सर्टिफिकेसन फेरि रि गर्नुपर्ने हुन्छ। अनि अहिलेको हालसालमा चाहिँ लेबर सर्टिफिकेसनको लागि तपाईँलाई लगभग मोर देन 1.5 इयर्स लाग्छ लेबर सर्टिफिकेसनको लागि मात्रै। त्यस पछाडि तपाईँको डेट, प्रायोरिटी डेट भन्ने हुन्छ, प्रायोरिटी डेट करेन्ट हुनु पऱ्यो, त्यसपछि त्यसमा पनि धेरै टाइम लाग्छ। र अर्को हुन्छ EB-2। EB-2 पनि इम्प्लोइमेन्ट बेस्ड पनि हुन्छ, EB-2को चाहिँ अलिकति हायर प्रायोरिटी हुन्छ र इम्प्लोइमेन्ट बेस्ड पनि हुन्छ। र अर्को भनेको चाहिँ नेसनल इन्ट्रेस्ट वेभर भन्ने हुन्छ। यो चाहिँ हामी धेरैजनाले चाहिँ गर्नु खोज्ने चाहिँ योबाट होइन, नेसनल इन्ट्रेस्ट वेभर भन्नेबाट गर्नु खोज्ने हो। यो भनेको चाहिँ तपाईँ चाहिँ युएसको लागि इम्पोर्टेन्ट हुनुहुन्छ, त्यही भएर तपाईँको लागि चाहिँ लेबर सर्टिफिकेसन गर्नु पर्दैन होइन, त्यो जुन 18 मन्थ 19 मन्थको जुन प्रोसेस थियो हो त्यो चाहिँ तपाईँको लागि गर्नु पर्दैन भन्ने होइन। अनि त्यसमा चाहिँ मैले भनिहालेँ, प्रायोरिटी डेट पनि अलिक करेन्ट हुन्छ। अब प्रायोरिटी डेट भनेको चाहिँ के हो, यसको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले भिजा बुलेटिन भन्ने हुन्छ होइन, गुगलमा गएर भिजा बुलेटिन भनेर टाइप गर्नुहोस्, त्यहाँनिर तपाईँ त्यहाँ वेबसाइट खुल्छ, त्यहाँनिर गएर तपाईँले डेटहरू हेर्न सक्नुहुन्छ र त्यहाँनिर अझ बढी यसको बारेमा विस्तृत रूपमा चाहिँ पढ्न पनि सक्नुहुन्छ र पढ्नुपर्छ पनि है। आउनुभन्दा अगाडि नै पढिराख्नु भयो, यसको बारेमा जानिराख्नु भने राम्रो हुन्छ। मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ युएस आइसकेर अलिक धेरै पछि नै थाहा पाएँ त्यसको त्यो कुराहरूको बारेमा होइन। अर्को भनेको अब तपाईँले एनआइडब्लुको लागि चाहिँ जति तपाईँको पेपरहरू धेरै छ, साइटेसनहरू धेरै छ, तपाईँको लागि चान्सेसहरू त्यति नै धेरै बढ्ने होइन। अब हाई क्वालिटी पेपर छ अनि तपाईँको काम पनि अब यो होइन, जे होस् उनीहरूलाई चाहिने फिल्डमा काम पनि गरिरहनु भएको छ भने चाहिँ वर्कबाट पनि हुन त सक्छ, तर पेपरहरूबाट अझ सजिलो हुन्छ। र पेपर चाहिँ अब आफूमा डिपेन्ड भयो नि त होइन। आफूले ग्राड स्कुलको बेलामा हार्डवर्क गरेर पेपरहरू निकाल्नु भएको छ भने तपाईँलाई चाहिँ पछि गएर ग्रिन कार्ड पाउन सजिलो हुन्छ। र त्यही भएर अब आजको लागि चाहिँ यति नै ज्ञान गरौँ होइन। यो एकदमै इम्प्लिमेन्ट गर्नु होला र best of luck to everyone। जतिजना पनि यसले पनि एसिस्टेन्टसिप पाउनुभयो, सबैलाई कङ्ग्रेचुलेसन्स र जतिजनाले अझै ट्राई गर्दै हुनुहुन्छ उहाँलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। Bye bye.